अब यो कुरामा चाहिँ हामी टिमसँग चाहिँ छलफल गर्छौँ। यहाँ विभिन्न निकायहरू छ। अब यहाँनिर हाम्रो युवाको जुन मागको कुराहरू छ र युवाको कुराहरूलाई चाहिँ आजसम्म राष्ट्रले नसमेट्दै गर्दाखेरि हामी चाहिँ विभिन्न त्यो कुराहरू चाहिँ उत्पन्न समाजमा चाहिँ भइराखेको थियो। त्यो कुराहरूलाई चाहिँ अब कसरी एउटा ठाउँमा चाहिँ लिएर आउने र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनतर्फ पनि चाहिँ हामी यो युवा मन्त्रालयको तर्फबाट चाहिँ कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ र के के कुरा हुन्छ हामी पहिला चाहिँ कामै गरौँ। काम गरिसकेपछि त्यो निर्णयहरू चाहिँ हामी तपाईँको अगाडि चाहिँ प्रस्तुत गर्ने नै छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कृपया हामीलाई पनि समय दिनुहोला। हामी चाहिँ किनभने हामीसँग सर्ट टाइम छ, रिसोर्सेस पनि थोरै नै छ, काम गर्नुपर्ने धेरै छ, डेलिभरी गर्नुपर्ने धेरै छ। त्यही भएर चाहिँ हामी एकतर्फ चाहिँ कामैतर्फ चाहिँ लाग्छौँ है।
यो खेलकुद मन्त्रालय हो, यो खेलकुद मन्त्रालय योसँग सम्बन्धित संस्थाहरू जो छन् यसका स्टेक होल्डरहरू
हस्,
राष्ट्रिय युवा परिषद, नेपाली स्काउट,
यो खेलभन्दा पनि चलखेलमा धेरै लागेका देखिन्छन्। यसलाई रोक्न तपाईँसँग केही ठोस योजना छ कि अब कसरी
ठिक छ, त्यो विषय हामी प्रस्तुत गर्दै लान्छौँ। हामीलाई काम चाहिँ अगाडि बढाउनलाई दिनु। हामी चाहिँ प्रस्तुत डे वाइज तपाईँहरूलाई चाहिँ के के कामहरू अगाडि आउँदो दिनमा चाहिँ हुन्छ त्यो कुराहरू हामी प्रस्तुत गरिहाल्छौँ तपाईँहरू कहाँ।
तपाईँ मन्त्री बन्दै गर्दाखेरि तपाईँ केही योजना त लिएर आउनुभयो होला नि, म यो गर्छु भन्ने।
ठिक छ, ठिक छ।
सबैभन्दा कम बजेट पर्ने मन्त्रालय यो मन्त्रालयहरूमा।
अब यसो हजुर, अब यसो बोलेर भन्दा पनि पहिला कामै गरेर देखाउँ न, होइन? अब मात्र खालि यो बोल्दो रहेछ, बोलेर त सबै कुरा बिग्रियो नि, होइन? तपाईँहरूले अलिकता इन्डोर्स मलाई गरिदिनु भयो भने मैले चाहिँ आफ्नो अनुरूपले चाहिँ टिमसँग चाहिँ सल्लाह गरेर नेपालमा चाहिँ के कुरा फ्लेक्सिबल छ त, हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला, होइन? अब हुँदै नहुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त। भनिसकेपछि जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिरहेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो, होइन? यो चाहिँ हाम्रो र वर्ड, होइन? यसरी बोलिराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ अनि कामको कुरा चाहिँ ब्रिफिङ गर्छौँ। नभए चाहिँ के हुन्छ भने गफै गफ मात्र कुराको चाहिँ ब्रिफिङ हुन्छ। हस्, धन्यवाद यतिलाई चाहिँ।
अर्को कुरा मन्त्री, तपाईँले यो पढेर आइलाग्यो कि म यो मन्त्रालय लिन्छु भनेर दिमागमा आउनु भएको?
ठिक छ, ठिक छ।
के गरेको हौ यस्तो? छ्या।
यता पनि हेर्नु पर्ने कि यता पनि हेर्नु।
त्यो बस्नु भाइ।
परिचयात्मक कार्यक्रम रहेको छ र अहिले पत्रकार आदरणीय पत्रकार
के गरेको हौ?
त्यो अगाडि राख्नु।
ए यस्तो अगाडि नजाऊ न हौ। ए नरेन्द्र,
एकैछिनमा मिडिया ब्रिफिङ।
ए भगवान्, अब यहाँ
थोरै साइड गर्नु, थोरै साइड गर्नु, थोरै साइड गर्नु, अलिक थोरै साइड गर्नु,
एउटा कुर्सीमा बसेको फोटो खिच्नु पर्यो के।
एउटा पहिलो निर्णय त भन्दिनँ न।
हामी सल्लाह गरेर
होइन, निर्णय भन्दा नि एउटा फोटो खिचौँ भनेको, कुर्सीमा बसेको, अलिकति पछाडि जाऊ न भनेको, फोटो खिचौँ भनेको क्या, एउटा सिटमा बसेको, अलिकति पछाडि जाऊ न।
मन्त्रीज्यू, जेनजीको भावनालाई कसरी प्रतिनिधित्व गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्नुहोस् त। परै तपाईँ जेनजी समूहबाटै मन्त्री बन्नु भएको छ।
अब अहिले
अर्को
गर्नुहुन्छ तपाईँ जेनजी पुस्तालाई नै प्रतिनिधित्व गरेर मन्त्री पदमा आउनु भएको छ होइन?
होइन, यो कुरा हामी बोल्छौँ, यो कुरा हामी बोल्छौँ। हजुर,
पहिलो निर्णय के हुन्छ तपाईँको बताउनुहोस्, पहिलो निर्णय बताउनुहोस् न।
होइन, यो कुरा हामी बोल्छौँ, हामी बताउँछौँ, होइन, हामी बताउँछौँ, तपाईँलाई हामी भनिरहेको छौँ, हामी बताउँछौँ। है हजुर,
एकछिन छोडिदिनु।
तपाईँहरूलाई चाहिँ उपस्थिति भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ यस मन्त्रालय अन्तर्गत गर्न गइराखेको काम बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ विवरण समेत हाम्रो सचिवज्यूसँग र हाम्रो यहाँ मन्त्रालयको पदाधिकारीज्यूहरूसँग चाहिँ सल्लाह गरेर यो विषयमा चाहिँ हामी तपाईँलाई चाहिँ जानकारी गराउनेछौँ।
के गरेको हौ?
हस्, धन्यवाद।
कहिले कहिले
छलफल गर्छौँ।
छिटै नै।
एउटा चाहिँ खिचेर वाइड फोटो खिच्नु पर्यो क्या।
एउटा निर्णय त भन्दिनँ न।
मन्त्रीज्यू, पहिलो निर्णय।
सबैमा निकायहरूबाट हुने बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने गरी व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ। सोही अनुसार हामी मन्त्रालय र मन्त्रालय अन्तर्गतका
आउँछ कि आवाज आइहाल्छ, तलमाथि गर्नु पर्दैन कि जसो जसो छ त्यसरी।
के गरेको हौ यस्तो?
यता पनि हेर्नु पर्ने कि यता पनि हेर्नु
त्यो बस्नु भाइ।
परिचयात्मक कार्यक्रम रहेको छ र अहिले पत्रकार आदरणीय पत्रकार
के गरेको हौ?
त्यो अगाडि राख्नु।
ए यस्तो अगाडि नजाऊ न हौ। ए नरेन्द्र,
थोरै साइड गर्नु, थोरै साइड गर्नु, थोरै साइड गर्नु, थोरै साइड गर्नु।
एउटा कुर्सीमा बसेको फोटो खिच्नु पर्यो के?
एउटा पहिलो निर्णय त भन्दिनँ न।
हामी सल्लाह गरेर
होइन, निर्णय भन्दा नि एउटा फोटो खिचौँ भनेको, कुर्सीमा बसेको अलिकति पछाडि जाऊ न भनेको। फोटो खिचौँ भनेको क्या, एउटा सिटमा बसेको अलिकति पछाडि जाऊ न।
कसरी प्रतिनिधित्व गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्नुहोस् त। तपाईँ जेनजी समूहबाटै मन्त्री बन्नु भएको छ।
अर्को
तपाईँ जेनजी पुस्तालाई नै प्रतिनिधित्व गरेर मन्त्री पदमा आउनु भएको छ होइन?
यो कुरा हामी बोल्छौँ, यो कुरा हामी बोल्छौँ।
पहिलो निर्णय के हुन्छ तपाईँको? बताउनुहोस्, पहिलो निर्णय बताउनुहोस् न।
यो कुरा हामी बोल्छौँ, हामी बताउँछौँ, होइन हामी बताउँछौँ, हामी भनिरहेको छौँ, हामी तपाईँहरूलाई चाहिँ उपस्थिति भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ यस मन्त्रालय अन्तर्गत गर्न गइराखेको काम बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ विवरण समेत हाम्रो सचिवज्यूसँग र हाम्रो यहाँ मन्त्रालयको पदाधिकारीज्यूहरूसँग चाहिँ सल्लाह गरेर यो विषयमा चाहिँ हामी तपाईँलाई चाहिँ जानकारी गराउनेछौँ। हस्, धन्यवाद।
कहिले
छलफल गर्छौँ।
छिटै नै।
एउटा चाहिँ वाइट फोटो खिच्नु पर्यो क्या।
एउटा निर्णय यता भन्दैन न।
सबैमा निकायहरूबाट हुने बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने गरी व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ। सोही अनुसार हामी मन्त्रालय र मन्त्रालय अन्तर्गतका
आउँछ कि आवाज आइहाल्छ, तलमाथि गर्नु पर्दैन कि जसो जसो छ त्यसरी।